Welcome back my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज हामी एउटा सानो मोटो भ्लग गर्दै पशुपति कोटीहोममा जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। अझै आगामी दिनहरूमा पनि अझै राम्रो राम्रो भ्लगहरू। पशुपति कोटीहोम जाने हो नि त, अब
जाने हो नि त, जाँदैछौँ भन्नु न यार।
जाँदैछौँ।
यस्तो जाने हो त।
शनिबार चाहिँ गाडी धेरै पातलो हुन्छन् है। आज त कोटीहोममा पनि लास्टै भिड होला, त्यहाँ छिरिसक्नु छैन होला।
सब छैन होला।
आज सबै मान्छेहरूको छुट्टी हुन्छ अनि सबै मान्छेहरू जान्छन् क्या। यहाँ ओभर स्पिड चेकिङ हुँदैछ, कहाँ लुकेर हेर्दैछ यार मामालाई। मामा भन्दाको यहाँ परिराखिरहेछ है, परो परो मामा भन्दाको परो।
साथीहरू।
ठुला मामा चाहिँ कहाँ लुकेर बस्नुभएछ थाहा छैन,
गाडीमा
झाडीमा लुकेर बस्नु भएको छ। त्यो बेला नि यत्तिकै गाडी हो भने चाहिँ काम गर्नु नि मजा हुन्छ क्या काठमाडौँमा।
मजा आउँछ, अरू बेला छिरिसक्नु हुँदैन गाडी।
शनिबार त यस्तो जाम छ है। एयरपोर्ट आइपुग्यो,
नेपालीहरूको कमाउन जाने ठाउँ
नेपालीहरूको कमाउन जाने ठाउँ।
होइन।
कस्तो घाम लागेको यार आम्मा, पानी पऱ्यो भने एकछिनमा जाडो हुन थाल्छ।
काम सुरु भइगयो त पट्टि।
यहाँ आज भयोभरको मान्छेहरू आउँछ अनि गेटमा पुग्न अझै 500 मिटर जति बाँकी छ। जाम यहीँदेखि यस्तो छ ल। आमामा अगाडि त छिरिसक्नु छैन त, गाडी पार्किङ गर्ने ठाउँ पनि भेटिँदैन होला यार आज त। अस्ति नै त्यहाँ गाडी राखेको थियो नि यता मासतिर।
तर
यताबाट घुमाएर यता आर्यघाटपट्टिबाट छिरौँ न, अनि माथि पुलबाट घुमेर आएर अनि मन्दिर दर्शन गरेर। अब सकेन यार, उताबाट जाम खोलिहाल्यो।
ए मामाले कहाँ
मामाले हान्नुहुन्छ, मामा अगाडि बस्नु भएको छ हो। फेरि 500को जान्छ। अस्ति कति 500को कि 1000को तेरो?
मेरो 500 को
अस्ति मलाई 1000 मामाले, यही मामाले काटिदिनु भएको छ, 1000को चिट। यताबाट त पार्किङै पाइँदैन होला नि त आज।
खै हेरौँ, गाडी पनि त्यता छिरेर त्यत्रो मान्छे कोही न कोही त छिर्ने होला नि, त भित्र छिर्न पाइन्छ होला।
होइन, छिर्न त पाइन्छ कि पार्किङ गर्ने चाहिँ पुरै पार्किङ फुल भएको होला क्या।
हेरौँ कोही रहेछ भने अब।
पशुपति एरिया खोला पनि अहिले त सफा भएको छ हौ बाढी आएर। माथि गौशाला चोक पुगेर फर्किनु पर्ने हो नि त। सर यहाँबाट छिर्न मिल्दैन? मिल्दैन यार, कसैलाई जानै दिइरहेको छैन। हेर आम्मामामा मान्छे त कति हो यार, मान्छे त पार्किङको त छैन जस्तो छ। यता तलतिर कतै राख्नुपर्छ होला हौ यार गाडी त।
कहाँ राख्ने र यता जहाँ पाएको राख्नु नि मिल्ने। ए शेर्पा टोपी
बिस्तारै बिस्तारै गरेर यहाँबाट गाडी घुमा न, बिस्तारै बिस्तारै बिस्तारै।
खाली रहन्छ नि त यार।
पार्किङै छैन यार। अब उ त्यो पुलिस चौकीमा होइन, पुलिस चौकीमा गएर राखौँ,
मामलामा राखेर जाउँ। छिराउँदो छ नि अहिले भरे निकाल्नै सकिँदैन फेरि,
निकाल्न गाह्रो हुन्छ नि फेरि।
हिँड्दै आउनुपर्ने सर।
यहाँ चाहिँ यो कोटीहोम आज भयोभरको मान्छेहरू सबै आएको छ, पार्किङ नपाएर हामी चाहिँ गाडी पार्किङ गरेर एयरपोर्टतिर जाँदैछौँ। एयरपोर्टमा गाडी राखेर हिँड्दै हिँड्दै आउँदैछौँ। घामले मार्न लागिसक्यो।
डर लाग्छ यार।
एयरपोर्टमा पनि त्यस्तै भिड होला, मान्छे पार्किङ नपाएर सबै उता गएको होला।
हेरौँ न, त्यस्तो व्यवस्था होला नि त त्यहाँ त। हो होइन, ह्यान्डल गरेर फेरि निकाल्न अरूलाई गाह्रो हुन्छ नि त।
ह्यान्डल लक गर्न पाइँदैन यार त्यहाँनिर, यहाँ पाइँदैन यार,
बाटो नछेकिदिनु है, म निकाल्ला छु।
यहाँ गाडी राख्न नपाउने हो नि त। हिँड एयरपोर्टमा जाउँ, पार्किङै छैन यार आज। गाडी पार्किङ गर्न यार पशुपतिमा त्यत्रो पार्किङ फुल भएर एयरपोर्टमा आउनु पऱ्यो आज।
माथिल्लोमा राख्ने कि यसमा त कहाँ
माथि माथि डोमेस्टिकको पार्किङमा,
यहाँ त दिँदैन नि त बाइकलाई त, त्यो त छैन गाह्रो नि त पार्किङ।
डोमेस्टिकको पार्किङमा राखेर
ल ल, मेरो गाडीले नतानेको हौ, तिमीले मर्नु
पिकअपै पुगेन त।
पुगेन नि
यहाँबाट यहाँबाट यता, यहाँबाट किन हो, यहाँबाट हो, यो बिचबाट यता हे तर मरा अहिले पनि डुबाउँछस् डुबाउँछस्।
किन अनि यता
पार्किङमा जाने त्यहाँ त होइन, अब उता उहाँबाट उहाँ मोटरसाइकल पार्किङ भनेको नि उता बोर्डमा,
ए यहाँ राख्ने होइन, म त माथिको पार्किङमा राख्ने
यहाँबाट यता। यहाँ त पार्किङ रह नि त, पाइने
जति रहेछ जति यहाँ झिक्न पनि त सकिने ठाउँ छ नि त।
यहाँ झिक्न पनि सकिन्छ, व्यवस्थित पनि हुन्छ। ल भाइले त्यहाँ बाइक पार्किङ गरेर अब हामी चाहिँ पशुपति जाँदैछौँ कोटीहोममा। पशुपतिमा पार्किङ फुल भएर कहीँ पनि राख्ने ठाउँ नभएर एयरपोर्ट आएर यहाँदेखि हामी लगभग 1 किलोमिटर हिँड्दै हिँड्दै पशुपतितिर जानुपर्ने छ।
हेलमेट यहीँ राखौँ कि बोकेर जाउँ?
हेलमेट त बोक्नुपर्छ।
बोकेर जाउँ है,
यहाँ फेरि हेलमेट हराउनु सक्छ, ह्यान्डल लक नगर ल।
ल गरिनँ।
यत्रो मान्छेहरू हुन्छ दिनमा, कति मान्छेहरू जान्छ, देशको युवाहरू जति सबै विदेश पलायन हुने। बाटो छोड बाटो छोड। Tribhuvan international airport. विदेश जाने दाजुभाइहरूको भिड आज त धेरै कम्ती रहेछ नि मान्छे,
शनिबार
शनिबार भएर होइन आज अलिक कम्ती रहेछ। आम्मामा कहिलेकाहीँ त थोरै दिन हुँदैन, त्यहाँभित्र हराइछ जस्तो हुन्छ, त्यति धेरै मान्छे हुन्छ।
अब फ्लाइट भयो। ए उतापट्टि त मान्छे छैन नि त, यस्तो छैन, हजारौँ मान्छे गइरहेछन् दिनमा। अनि
घामले लास्टै कडा लाग्यो
डर लाग्यो।
के हो यार यस्तो
हेलो बाजेले हेर्नुहोस् त, हेलिकप्टर हो है।
हेलिकप्टर हेलिकप्टर। अहिले यो बाहिर निस्किने चाहिँ यहाँ तलबाट बनाएर धेरै राम्रो भएको छ। पहिले चाहिँ माथिबाटै भित्र छिर्ने पनि बाहिर निस्किने पनि माथिबाटै थियो। अनि मान्छेको भिडभाड त्यस्तै अव्यवस्थित त्यस्तै हुन्थ्यो। अहिले त धेरै राम्रो भएको छ नि एयरपोर्ट।
अहिले त गाडीहरू छिर्ने तलबाट पनि छिर्छन् क्या नि, छिर्ने निक्लिने दुइटै छ।
तलबाट छिर्ने निस्किने पार्किङ चाहिँ सबै अन्डरग्राउन्डमा पार्किङ छ। दसैँपछि चाहिँ म एउटा एक्सन क्यामेरा लिएर एउटा अझ प्रोफेसनल तरिकाले आउने विचार गर्दैछु। अहिले चाहिँ मोबाइलबाट गरिरहेको छु मैले, मोबाइलबाट नै राम्रै छ झन् त, तर अलिकति अप्ठ्यारो हुँदो रहेछ क्या, काम पनि यसैबाट गर्नुपर्ने, मोबाइल पनि।
भिडियो रेकर्ड पनि यसैबाट गर्नुपर्ने। यहाँ तलबाट जाउँ न ल, फोटो नखिच हजुर, भ्लगिङ हुँदैछ। हस् धन्यवाद। ए बाँदर उता मरेछ यार, बाँदर होइन बिचरा बाढीले बगाएर लिएर आएको हो क्या। बाढीले सानो आउँदैन यार। ओहो,
कुर्खाहरू त्यता डुब्दो रहेछ।
यो गोल्फ खेल्ने ठाउँ हो क्या, गोल्फ एउटा गेम हुन्छ, उ त्यहाँ खेलिरह होला माथितिर।
दामी छ
खतरा। आज त यो खेल्ने मान्छेहरू पनि छैनन् क्या, उहाँ माथि खेल्ला होला। कस्तो दामी छ है यो बाटो, यो रुखहरूलाई अब। हजुर फोटो नखिचौँ सर, अहिले फर्किँदाखेरि खिच्ने हो। कस्तो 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 हँ, त्यो त गाडी हेर्दा पो नो इन्ट्रेस्ट हो त।
पर मान्छे त उता
जय शम्भु जय शम्भु, रक्षा गर परमेश्वर भगवान्।
मामाहरूलाई चिठीमा जाँदा नि झसङ्ग हुन्छ यार, म त कहाँबाट कता पनि
चिट हानेर अनि तर्साएको छ।
त्यो
यहाँ माथिबाट नि, माथिबाट हामी चाहिँ यता आर्यघाटपट्टिबाट छिर्दैछौँ, उता धेरै भिड छ, यताबाट छिरेर पुल क्रस गरेर अनि जाँदैछौँ।
त्यसलाई बेच्नु चाहिँ अलिअलि छ, लिनु पर्ने हो।
यसको ब्याट्री अहिले
बेचिहालिन्छ अलिअलि पाउँछ पाउनु त।
मोबाइल पसलतिर पाउँछ होला नि,
त्यो कहिले काम परेको बेला यसो हिँडेको बेला याद हुन्छ, नत्र अरू बेला लगेर राखेपछि राख्नु सक्ने त्यो भएर पनि हो क्या।
अब काम आउँछ यसो।
अर्को लिएर आयो
म पनि एउटा घर जाने बेला एउटा दामी लिन्छु।
यस्तो भन्दा नि अर्कै लिँदा नि हुन्छ क्या।
कस्तो?
यस्तो कस्तो यो पनि ठिक चाहिन्छ छ होइन, तर दिनरात पछाडि अब पश्चिम दिनरात पछाडि अर्को ठक्क हेलमेटको फिक्स गर्ने होला। हो त्यो वालाले भने सजिलो हुन्छ। घर जाने बेला त म
ए त मोबाइल पनि हेलमेटमा फिक्स गर्न हुँदैन, मोबाइल होल्डर
त्यो पनि हुन्छ, तर मोबाइल फिक्स गरेर फेरि अब हामीले हाम्रो काम बन्दैन नि त।
होइन, कतै हिँडेको बेला काम पर्छ नि।
म त हिँडेको बेला त्यस्तो हुन्छ, त्यो खालको चाहिँ किन्नु होइन। अनि हेलमेटमा मात्र हुन्छ, यसरी बाहिर हिँडेको बेला काम गर्दा बाइकको त्यो ह्यान्डलमा अर्को होल्डर छ नि, हो त्यो होल्डरमा ठस्याएर बाँध्छु, बाँधेर अनि त्यस पछाडि भिडियो गर्दै गर्छु।
म चाहिँ यो सेल्फी स्टिक बाँध्छु हेर्नुको,
त्यही त सेल्फी स्टिक त यही त भनेको त मैले, यसैले बाँध्छु ठाडो बनाएर होइन। कतिले त्यही गरेर हुन्छ पठाउ गर्नेहरूले पुरा दुइटा होइन, दुइटा होल्डर लगाइरहेको छ, अनि के गरेको त भाइ त्यसरी के गरेको होइन।
गरे कतिले गर्छ नि।
अनि म त यसो कहिलेकाहीँ भिडियो बनाउनु मन लाग्यो भने ठ्याक्क यसरी राख्यो मोबाइल त्यो बनायो भन्ने गरिरहेको
कोटीहोम चाहिँ त्यो एरियामा छ क्या, परतिर पछि
के थाहा
केटाहरू। अब हामी यहाँबाट घुमेर जाने है।
किन अहिले परबाट पनि सर्च गरेर त्यो ठुलै मान्छे छ, माला छ कि आइसकेको छ कि क्या है, माला छ
त्यो भर्खर भर्खर रेडी हुँदो रहेछ त्यो,
त्यस्तै बनाउँछ सबैको।
सबैको बनाउँदैन।
त्यही भएर ठुलो मान्छेहरू परिसकेर क्या हामीले
मान्छेको जिन्दगी भनेको केही छैन यार, रिस राग लोभ मोह भन्ने खालको घमण्डी मान्छेहरूको लागि यहाँ आएर पशुपतिमा चाहिँ एक घन्टा बस्यो भने सायद त्यसो घमण्ड उत्रिन्छ होला है। हेर्दा यहाँ चाहिँ बुद्धिजीवी पनि जलेको छ, चोर डाका फटा पनि यहाँ खरानी भएर धुवामा उड्दैछ। बाँचुन्जेल यो तेरो यो मेरो भनेको छ, लडाइँ गरेको छ, झगडा गरेको छ,
आखिर केही होइन
आखिर केही होइन हो।
केही होइन यो जिन्दगी।
हेर्नु न यो धुवामा उडेर जाँदैछ जिन्दगी।
म त अस्ति यता यतातिर आएको होला
त्यही त, अस्ति त यहाँ माथिसम्म आएको थिएन, अहिले त घटेर सानो भएछ।
है, यता माथि माथिसम्म आएको
यहाँ पानी परुन्जेल मात्रै ठुलो हुन्छ क्या।
त्यही अब यो यता उताको पानी बगेर आउने हो। अरू बेला पनि यहीँसम्म भयो भने त आउने त
हात हेराउँछ, गरी खान दिएको हात होइन, ज्योतिषीलाई हेरेर किन दोषी बनाउनु।
त्यही त, आफू आफै हेर्ने हो क्या। नराम्रो लागेपछि नराम्रो अलिकति केही न केही भइदियो भने होइन, यस्तो यस्तो भनेको थियो भन्ने हुन्छ, ढुक्क हुन्छ मनमा।
त्यो गिल्टी मात्रै हुन्छ क्या।
हो त।
यही होइन रहेछ भन्ने मैले अस्तिबाट बुझेँ। मेरो चाहिँ त्यत्रो खर्च गरेर एउटा विश्वासमा गरेको थियो नि त, एकै झट्कामा सबै सुहा भयो। आज त लास्टै भिड छ यार। यता तलतिरबाट जाउँ क्या है। पानी खान्छ खाने, खान मिल्ने पानी है। अस्ति त यहाँ माथिसम्म थियो होला है।
यता यतासम्म
एक दिन भविष्यको पछि मान्छेको। यो पशुपति प्रसाद फिल्ममा देखाएको थिएन यहीँको सिन त हो। यो को आएको रहेछ लिङ्ग हेर्न, म यहाँ आइपुगेर रहेछु यार।
ढलेर
होइन यो यस्तै हो, म यहाँ आइपुगेर रहेछु। यत्रो पशुपति घुमिसक्यो है कतिचोटि।
राम्रो राम्रो छ,
कसले गाँड हुनाले हामीलाई मारिदिने हो थाहा छैन।
के गर्ने मान्छेलाई त्यति अरू कुनै जिल्ला हुँदैन होला सायद।
होइन नि भाइ, आफ्नो समस्या तेरो समस्या तँलाई नै ठुलो लाग्छ, मेरो समस्या मलाई नै ठुलो लाग्छ, मलाई जस्तो समस्या कसैलाई छैन जस्तो लाग्छ। तर अर्काको समस्या बुझ्ने हो, एक घन्टा टाइम लिएर त्यो समस्या सुनिदिने हो भने अनि वास्तवमा लाग्छ ए म होइन यो पीडितै रहेछ है क्या यो भन्ने लाग्छ। अब यहाँबाट कोटीहोम सुरु भयो, कोटीहोमको प्रवचन यहाँ हुँदैछ।
नौवटा झ्याल र ढोका रहेछ। पुरञ्जनले भन्छ साथीभित्र जाउँ भनेर अभिज्ञालाई जानु हुँदैन। यो अत्यन्त बगैँचाले युक्त भएको दरबार चाहिँ यो दरबारमा गयो भने सांसारिक मोहजालमा फसिन्छ भन्छ।
कोटीहोम भित्र त जान सकिन्छ जस्तो छ है।
होइन, सांसारिक मोहजालमा फसिँदैन। होइन प्रभु फसिन्छ, भगवान राम त फस्नु पर्यो भन्दा कहिले फस्नुभयो भन्दा न निर्मित केन न दृष्ट पूर्व न श्रूयते हेममय कुरङ्ग तथापि तृष्णा रघुनन्दनस्य विनाशकाले विपरीत बुद्धि। हेर्नुहोस्, न अहिलेसम्म कहिले कतै निर्माण भएको, न कसैले सुनेको, न कसैले देखेको, के भन्दा सुनको मृग। त्यो सुनको मृग देख्न साथ सीता मातालाई सुनको मृगको चोलो बनाएर लाउने इच्छा भयो। तर रामचन्द्रलाई नि आहा मेरो पत्नीले भने उनलाई चोलो बनाएर दिन पाए कति आनन्द हुन्थ्यो होला भनेर सोच्नुभयो।
दामी प्रवचन यार।
हेर्नुहोस्, विनाशकाले विपरीत बुद्धि। जब मान्छेको विनाश हुन्छ तब बुद्धि पनि विपरीत हुन्छ कि। त्यस्तै साथी, हामी यो संसारमा गयौँ, यो दरबारमा गयौँ भने बुद्धि विपरीत हुन सक्छ। म त जान्न भनेर अभिज्ञातले भन्यो। हा तिमी जेसुकै गरे गर, म त जान्छु भनेछ साथीले। हेर्नुहोस्, कहिलेकाहीँ त्यस्तै हुन्छ नि होइन, कतै जाऊँ भन्दा साथीले नभने म जान्न भनेर ठुस्स परेपछि जान्छ कि भन्यो, त्यही पनि जान्न होइन। ल तिमी जेसुकै गर म जान्छु भनेछ। अभिज्ञातले सुन है, तिम्रो जीवनमा कुनै नराम्रो कष्ट आयो भने त्यो अवस्थामा अवश्यमेव म त्यहाँ उपलब्ध हुनेछु। हेर्नुहोस्, हेर्नुहोस् होइन, स्त्रीहरूलाई सबभन्दा सजिलो उपाय भनेको तारिफ गरिदिएपछि लल्याङ लुलुङ हुन्छन् होइन। आहा यो कसले पकाए आज खाना कति मिठो, अमृत पनि यस्तो मिठो हुन्न कि भन्यो भने 3 दिनदेखि खान दिन्न भनेको लिएर आएर अझै खानुहुन्छ, अझ मिठो पकाएर ल्याएर दिन्छु भनेर दिन्छ होइन। र स्त्रीहरूको सबैभन्दा दिव्य ब्रह्मास्त्र भन्छु म, त्यो भनेको आँसु। हेर्नुहोस्, आफूले गल्ती गरे पनि ए गरेर रोइदिएपछि बुढोलाई जितिसक्यो होइन, केही गर्नै पर्दैन, गल्ती आफ्नै छ, ए गरेर रोइदिएपछि उल्टै बुढोले नरौ कि नरौ बुढी मबाट गल्ती भयो भनेर गल्ती नै नभएको बिचरा बबुरो माफी माग्नु परेर हुन्छ। त्यो कहिले भयो, कहाँनिर भयो भनेर सोध्नुभयो।
जीवनले अनाथ बालबालिका र ज्येष्ठ नागरिक र आमाको लागि घाँस बास तथा शिक्षा स्वास्थ्यको आधारभूत आवश्यकताहरू पूर्ति हुन्छ भने आदरणीय भक्त महानुभावजीहरू पक्कै पनि एकचोटि हजुरहरूले दानको लागि सोचेर सचिवालयमा बुझ्न सक्नुहुनेछ। आफ्नो गक्सी अनुसार हजुरहरूले दान गर्नुहोला। यदि दान गर्ने छ, गुप्त दान गर्नु छ भने हजुरहरूले यो सानो पेटीमा गुप्त दान भनेर।
त कता हराएको भने
भरे हिँड्दै जानु पर्ला फेरि, पठाउ चढेर रुम जानु पर्यो भने त तनाव हुन्छ त।
यता यताबाट आइज, यताबाट
सानोमाया केसी,
श्रीकेशको बोतल
नानुमाया केसी आमा, नानुमाया केसी, मेरो आवाज हजुरले सुन्नुभएको छ भने कृपया यो सचिवालयमा, बाल सचिवालयमा।
बाहिर निस्किने यहाँबाट है। आज चाहिँ धेरै भिड छ, अरू बेला त यस्तो भिड हुँदैन होला नि। आज त सबै मान्छेहरू फ्री छन् नि त, शनिबार भएको पनि। जय श्रीराम।
हो भने मात्रै देखिएला पर
त्यहाँ भिडले छिरिसक्नु छैन जस्तो छ फेरि।